नमस्कार, एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी अलिकति कुराकानी गर्नेछौँ नेपालको राजनीतिको बारेमा। नेपालको राजनीतिले अथवा राजनीतिले संसारभर नै मानिसलाई एउटा त्यस्तो आशा जगाउनु पर्दछ। नेतृत्वले, राजनीतिक पार्टीहरूले त्यो आशा जगाउन सकेनन् भनेदेखि राजनीतिप्रतिको वितृष्णा त एक ठाउँमा छ, त्यसले मुलुकलाई कतातर्फ लैजान्छ, कता डोर्याउँछ भन्ने एउटा गम्भीर सवाल खडा गरिदिन्छ। यति बेला चाहिँ ह्याप्पिनेस इन्डेक्समा चाहिँ अलिकति नेपाल पनि खुसी हुन थालेको भनेर आँकडाहरूले देखाएको छ। तर तपाईँ हामीले एकछिन बसेर संवाद गऱ्यौँ भनेदेखि राजनीतिकर्मीदेखि लिएर आम नागरिकसम्म, व्यापारीदेखि लिएर कसैले पनि हामी सन्तुष्ट छौँ भनेर भनिरहेको देखिन्न। एक किसिमको निराशा, एक किसिमको चाहिँ मानिसले असन्तुष्टि व्यक्त गरिराखेका छन्। यो असन्तुष्टिको मूल कारण के हो? असन्तुष्टि हुनुपर्ने त्यस्तो खालको हाम्रो राजनीति साह्रै धेरै त्यति धेरै विकृत भइसकेको हो वा मानिसले अब यत्तिकै ख्याल ख्यालमै बोल्दाखेरि पनि ए ठिक छैन, यो छैन, त्यो छैन भनेर आलोचना गर्ने बानी बनिसकेका छ त? यो एउटा गम्भीर सवाल खडा भएको छ। त्यसको पछाडिको कारण के हुन सक्छ र हाम्रो राजनीतिले त्यो आकर्षण किन दिन सकेन भन्ने एउटा सवाल खडा भएको छ भने हाम्रो राजनीतिक कर्मीहरू अहिले जसरी चलिरहेका छन्, मुखले समृद्धि भन्ने तर हिँड्ने बाटो चाहिँ हरेक दिन ठुला ठुला धेरै ठुला ठुला अक्षरमा यति भ्रष्टाचार भयो, फलानो भ्रष्टाचारमा मुछिएको छ भन्ने, तर कारवाही नहुने यो खालको परिपाटीले अब हाम्रो मुलुकलाई कुन दिशातर्फ लैजान्छ? आज हामी मूलत यी विषयमा बढी केन्द्रित हुनेछौँ। हामीसँग कुराकानीको लागि यति बेला स्टुडियोमा हुनुहुन्छ एकजना त्यस्तो व्यक्तित्व, डाक्टर सुन्दरमणि दिक्षित। तपाईँलाई स्वागत छ डाक्टर साहब।
धन्यवाद, thank you.
Doctor साहब, यो अब तपाईँ त झन् त्यति धेरै मान्छेहरूसँग इन्टरेक्ट गर्नुहुन्छ, बिरामीहरूसँगै कुरा गर्दाखेरि पनि अन्य अभियानमा पनि संलग्न हुनुहुन्छ। हामी पनि छलफल गर्दा के पाउँछौँ भने खत्तम भयो, बिग्रियो, नासियो, भत्कियो भनेको एउटा आशा जुन जगाउनु पर्ने, आशा दिनुपर्ने मानिसहरूले अब के भन्न थालेका छन् भने बर्बाद भयो, के गर्ने होला, खत्तम भयो, के गर्ने होला। यो जुन अभिव्यक्ति तपाईँ पनि सुनिराख्नुहुन्छ, हामी पनि सुनिराख्छौँ डाक्टर साहब, यसको पछाडिको कारण के हो?
रोजिँदै समाचार पढ्नुहोस् त, कुनै पनि पेपर उठाउनुहोस्, कुनै पनि पेपरको फ्रन्ट पेज हेऱ्यो भनेदेखि या त दुर्घटना, यति मान्छे मरे, या त यतिजना भ्रष्टाचार भएको छ, र ठुल्ठुलो रकमको भ्रष्टाचार, जग्गाको होस्, गुठीको जग्गा होस्, ललिता निवास होस्, एनिथिङ भनेदेखि मान्छेले न्युज बिहान उठेदेखि नै देख्छन् के भनेदेखि कम्प्लिटली नेगेटिभ कुरा मात्रै देख्छन्। यहाँ नेगेटिभ कुरा आएको छ र त्यो देखिया छ, भएको कुरा छ त्यो। अनिखेरि मान्छेलाई के फिलिङ होस् त भन्नुहोस् त, जुनसुकै कुरा पनि यहाँ नेगेटिभ पनि यो प्रोजेक्ट यतिसम्म सिद्धिने भनिएको छ, त्यो चाहिँ नि यति रोकियो, यति वर्ष लम्बियो र यति यति पैसा बढ्यो। अब 10 करोडको कुरा चाहिँ नि 50 करोड पुग्या हुन्छ। रोजिँदै बसको दुर्घटना भएर, रोजिँदै जीप दुर्घटना भएर मान्छे 13-14 मान्छे, माओवादीको टाइममा 13 जना माने मारिए, 20 जना मारिए भनेर सुनिन्थ्यो। अहिले त त्यही अवस्था अहिले देखिया छ। अब त मारिए भएन कि मरे, कस्तो गजब कुरा भनेदेखि। अनि उतातिर विचार गर्नुहोस् त, रोजिँदै एयरपोर्ट हेर्नुहोस्, पासपोर्टको अफिस हेर्नुहोस् त, पासपोर्टको लागि यत्तिकै लाइन छ, किनभने विदेश जानको लागि।
विदेश जानको लागि।
अब रोजिँदै 1000 2000 मान्छे विदेश पलायन भइरहेका छन्, युवा पनि गएका छन् कामको लागि, मध्यमका पनि गएका छन्, बाहुबल भएका पनि गएका छन्, सिप भएका गएका छन्, हलो जोत्ने पनि गएका छन्। नेपाल त खोक्रो भइसक्यो। अनिखेरि यो सबै रोजिँदै देख्दाखेरि मान्छेलाई किन निराशा नहोस् भन्नुहोस् त मलाई। यसै कोही होलान्, ए ठिक भएन भने भन्ने चाहिँ कोही त त्यस्तो पनि होलान्, खाए लागेका व्यक्तिहरू जुन टन्न खाएका छन्, आफै भ्रष्ट पनि छन्, तिनीहरू त भन्लान्। तर आम नागरिक हेर्दाखेरि चाहिँ त के हो यो, रोजिँदै हामीले के सुन्न पर्यो, के देख्न पर्यो, यो चाहिँ यही हो निराशाको कारण।
तपाईँले हेर्दाखेरि चाहिँ त्यो आम मानिस जो मेहनत मजदुरी गरेर अनि उसले पेट पाल्छ, आफ्नो परिवार पाल्छ नि डाक्टर साहब, उसको जीवनमा कुनै सुधार भएको तपाईँले पाउनुहुन्छ?
बाहिर गएर विदेशमा गएर पैसा ल्याउन सकेपछि उसको के सुधार देखिया छ। गाउँ गाउँमा अहिले त हलो जोत्ने मान्छे पनि छैनन्, कृषि क्षेत्र बर्बाद छ, हरेक दिन सुन्नुहुन्छ कि यो ठाउँमा चाहिँ उब्जनी कम भएन, यो कम भयो, यो ठाउँमा यो भयो, यो ठाउँमा त्यो भयो, मल पाएन, कृषकलाई यो भयो, आज उखुको चाहिँ दाम पाएन, भोलि चामलको गाउँ दाम पाएन भनेर यो सुन्नुहुन्छ।
हो, रोपेको धान फलेन,
फलेन, दिएको चाहिँ नि बिउ फलेन।
बिउ फलेन
यस्तो चाहिँ नि भएपछि
र एक्सन पनि भएन फेरि डाक्टर साहब।
सबैतिर निराशै निराशा भनौँ, जतापट्टि पनि भनौँ। अब माने कस्तो भनेदेखि संसारभरि चिनाउने माउन्ट एभरेस्ट छ एउटा, संसार चिनाउने।
हो,
गएको सिजनमा माउन्ट एभरेस्टमा माने ऊ बोटल नेक भयो, त्यहाँ चाहिँ ट्राफिक जाम भयो। यति पर्यटकलाई त्यहाँ जान दिए खालि पैसाको लागि हो यो। बाबा हामीलाई पैसा कति हो, पैसा हामीसँग छ, हामीले पैसा खर्च पनि गर्न सकेका छैनौँ, मन्त्रालयहरूले पैसा खर्च गर्न सकेका छैनन् भनेदेखि अब एभरेस्टमा ट्राफिक जामै गर्न त कुनै कारण थिएन नि।
तर मैले नबुझाउने कुरा डाक्टर साहब, जस्तो हिजो चाहिँ एकात्मक शासन प्रणाली थियो, योजना बनाउने प्रणाली पनि एकात्मक, खर्च गर्ने प्रणाली पनि एकात्मक। यसले गर्दाखेरि चाहिँ त्यो गाउँ गाउँमा, त्यो सुदूर गाउँ गाउँमा चाहिँ तपाईँको योजना पनि पुगेनन्, तिनका आवाज पनि सुनिएन, कार्यान्वयन पनि भएन भनेर हामी सङ्घीय व्यवस्थामा गएको नि। डाक्टर साहबले कति मजाले भन्नुभयो कि अब खर्च भइरहेको छैन भनेर। मैले यसो आँकडा हेरेको, त्यो प्रदेश नम्बर 2 ले अहिले सबैभन्दा कम खर्च गरेको रहेछ यो 4 महिनाको बिचमा, उसले 0.83% मात्रै खर्च गरेको छ। तपाईँ हामी अहिले बसिरहेको प्रदेश नम्बर 3 ले चाहिँ तपाईँको जम्मा जम्मी 3% को हाराहारीमा यसले खर्च गरेको छ यो 4 महिनाको बिचमा। अनि अरू प्रदेशको पनि लगभग त्यस्तै त्यस्तै 4, 5, सबैभन्दा बढी 7% खर्च भएको छ। भनेको मतलब चाहिँ हामीले जुन शासन प्रणाली बदल्यौँ डाक्टर साहब, शासन प्रणाली चाहिँ बदल्यौँ, हामीले हाम्रो काम गर्ने शैलीमा सोचमा चाहिँ कुनै बदलाव ल्याएनछौँ त्यस बेलादेखि?
छैन, पटक्कै ल्याएनौँ, पटक्कै ल्याएनौँ। त्यही त हामी बिग्रियौँ के, हाम्रो सोचमा हाम्रो कुनै बदलाव आएन, त्यो त छँदैछ, तर हामीलाई यहाँ चुर्लुम्म डुबाएको छ भ्रष्टाचारले। हाम्रो सोच कम्प्लिटली भ्रष्टाचारी भएर गएको छ। चाहे कसैलाई पनि कोट्याउनुहोस्, प्रशासनमा होस्, पोलिटिक्समा होस्, सरकारमा होस्, माने आम नागरिकमा होस्, व्यापारीमा होस्, या डक्टरमै होस्, या जहाँ होस्, तपाईँ हेर्नुहोला, यसो कोट्याउनुहोस्, कोट्याउँदै जानुहोस्, हेर्नुहोला चाहिँ नि भ्रष्टता सर निस्केर आउँछ। हेर्नुहोस्, आज चोखो भने मान्छे बोल्दाखेरि त भयङ्कर ठुल्ठुलो कुरा गरेका हुन्छ, तर हेऱ्यो भनेदेखि चाहिँ नि पनि चोखा होइन, बिटुलै भइसकेका छन् तिनीहरू। त्यसैले यो कस्तो भने हाम्रो सोच अब नेपालको लागि गरिदिउँ, जनताको लागि गरिदिउँ। जनता यस्तो अवस्थामा छ, अलि पछाडिको जनतामा गयो भनेदेखि, अलि विकट क्षेत्रमा गयो भने कुन अवस्थामा छ तिनीहरूको, त्यसलाई अलिकति माया गरेर हेरिदिने आँखा भएन, अलिकति माया गरेर सुनिदिने कान भएन, बोली चाहिँ नि भयो, हात पनि भएन, त्यसलाई काम गरिदिने। यो सोच हामीले चेन्ज गर्न सकेनौँ। यही हो हाम्रो ठुलो सबभन्दा गल्ती। त्यसमाथि भ्रष्टाचारले त सबैलाई ख्याङ्राङ्ग समातिहाल्यो।
अनि हामीले चाहिँ के भन्यो भने प्रणाली बदलिएपछि चाहिँ धेरै कुरा बदलिन्छ भनेर प्रणाली बदल्नुतिर लाग्यो,
Old wine in a new bottle मात्रै भइदियो। प्रणाली बोतल त नयाँ भयो, रक्सी त पुरानै हो।
तर भित्रको पुरानै भयो।
ओल्ड अङ्ग्रेजी उखान छ नि, old wine in a new bottle.
त्यसो भने यसले कसरी चाहिँ राम्रो काम गर्न सक्छ त?
त्यही त गरेन, त्यही त गरेन,
अब त्यसो भए हामी जुन व्यवस्थामा छौँ डाक्टर साहब अहिले कि आँगन घर घरमा सिंहदरबार भनेर एउटा कति मिठो छ नि त नारा होइन, तर अब खर्चको अहिलेको मैले आँकडा भनिहालेँ, खर्चको हिसाब त्यस्तो छ, काम गर्ने शैलीको कुरा त्यस्तो छ, सुशासन दियो भनौँ भने भ्रष्टाचारमा चुर्लुमा डुबेको छ तपाईँले भनिहाल्नुभयो, शान्ति सुरक्षाको कुरा गर्ने हो भने हिजो अस्ति मात्रै जनकपुरको त्यत्रो बम पड्केर मानिसहरू नै मरेको अवस्था छ।
पड्किया छ।
भने कहाँनिर चाहिँ हामीले त्यसमा सुधार गरेछौँ? हाम्रो शासकहरूले, हाम्रो सरकारले कहाँनिर चाहिँ जनतालाई म तिम्रो साथमा छु है भनेर कहाँनिर सिंहदरबार पुऱ्याएछ त्यसपछि?
त्यो त कतै पुर्याएको कुरै छैन, असम्भव छ। कुरा के छ भनेदेखि अहिले जुन हामीले सङ्घीय प्रणालीमा गयौँ, जुन कुरा पहिचानको लागि त्यहाँ प्रगति होस् भनेर जुन हामीले समर्थन दियौँ त्यस जुन कुराको लागि, त्यो चाहिँ नि अलिकति हामीले सोचे भन्दा त धेरै फरक भइदियो। के भइदियो भनेदेखि बरु केन्द्रको जति विकृतिहरू छन्, केन्द्रमा भएको भ्रष्टाचारको जुन किसिमको रूप रङ छ, यहाँको जुन किसिमको चाहिँ नि शैली छ हामी शासक गर्नेहरूको, त्यही शैली भ्रष्टाचार माफिया तन्त्र, सिन्डिकेट तन्त्र सबै हामीले तर विकेन्द्रीकरण गरेछौँ अहिले प्रदेश भन्दाखेरि। हामीले सोचेका थियौँ लोकल मान्छेले लोकल कुरा बुझ्छ, उसलाई त्यहाँका मान्छेले घ्याक्न पनि सक्छन्, तिमी चुनेर आएका छौ, तिमी त हामीले चिनेका मान्छे हो, ल बनाऊ यो ठाउँ, ल बनाऊ यो ठाउँ भन्ला भन्ने आशा गरेको थियौँ। त्यो चाहिँ नि भएन के, त्यो कतै पनि भएन। 2 नम्बर क्षेत्रमा चाहिँ म सुन्छु अहिले जनकपुरको हालत चाहिँ खुब राम्रो बनेको छ भनेर म सुनेको छु, म गएको छैन, डाक्टर साहब आउनुहोस् आउनुहोस् भनेका छन्। अहिले जनकपुरमा चाहिँ म सुन्छु मान्छे त्यहाँबाट आएका जो मधेसी नेताहरू या आम नागरिक डक्टरको आउँछन्, पेसेन्टहरू आएका छन् नि, तिनीहरूले मलाई अहिले भनेअनुसार जनकपुरको र त्यो एरियाको चाहिँ नि एकदम राम्रो अहिले चाहिँ नि बाटो घाटो यताउति राम्रो भएको छ। जुन जनकपुर त थोत्रो छ नि अवस्था, त्यो बनाएका छन् रे। यता पनि म भरतपुर आफै भोगेको छु, चितवन भरतपुर एरियामा चाहिँ नि त्यहाँ पनि निकै राम्रो काम भएको चाहिँ छ, त्यहाँ पनि भएको छ। अन्यत्र त मैले सुन्दाखेरि जताततै सुन्दाखेरि त कुनै खासै चाहिँ नि राम्रो हामीले आशा गरे भयो चाहिँ भएको चाहिँ छैन
होइन, यसमा अघि तपाईँले भन्नुभयो जस्तो स्थानीय स्तरमै अधिकार दिइसकेपछि बजेट पनि दिइसके, स्रोत पनि भएपछि त जनप्रतिनिधि पनि त्यहीँका भए, जनता पनि त्यहीँका भए, हामीलाई के आवश्यक पर्छ भन्ने कुरा जनतालाई थाहा हुने र जनताले के चाहेका छन् भन्ने जनताले प्रतिनिधिले थाहा पाउने भनेमा त उनीहरूको नजिकको सम्बन्ध।
हो, हामीले त्यो सोचे
तर त्यहाँ अघि तपाईँले भन्नुभयो नि भएन भनेदेखि घाँटी अँठ्याउने ठाउँ रहन्थ्यो, हो त्यो काम चाहिँ किन भएन त फेरि अहिले?
हो। यसै नि नेपाल कस्तो छ भने एउटा सानो ठाउँ छ, नेपाल सानो ठाउँ छ, सबैले सबैलाई चिनेका छन्, सबैको कहीँ न कहीँ नातो गोता छ। हेर्नुहोस् यस्तो गजबको ठाउँ छ नेपाल, सबैको तपाईँ यसो कोट्याउनुहोस्, परको त्यहाँ मान्छे हेऱ्यो भने कोट्याउँदै गयो भने तपाईँको कहीँ न कहीँ लहरातन्दा पर चाहिँ नि तपाईँको कहीँ न कहीँ सम्बन्ध जोडिया छ, कहीँ न कहीँ सम्बन्ध जोडिया छ।
ए
त्यसो भए के हुँदो छ भने कसरी तपाईँको अब तपाईँ भन्यो उसले त काम गर भनेर दिनुभयो, पैसा पनि दिनुभयो, उसले काम गरेन, अब त्यसलाई कारबाही त गर्नु पर्यो। गर्नको लागि त यसले जसले काम गराएको छ पहिले त उसलाई कमिसन दिइसकेको हुन्छ, उसले कारबाही त गर्नै सक्दैन, तर त्यो पनि कमिसनको छोडिदिउँ है कि गर्दाखेरि अब कता कताबाट आउँछन् मान्छे, बिस्तारै आउँछन्, होइन उहाँलाई त अलिकति छोडिदिनु पर्यो, उहाँ त फलानुको फलानु फलानुको यो सम्बन्ध त्यो सम्बन्ध, या त पोलिटिकल सम्बन्ध होला, या चाहिँ पारिवारिक सम्बन्ध होला, या चाहिँ नि केही न केही। जस्तो भनौँ अहिले ललिता निवासको कुरा गर्नुहोस् न, ललिता निवासकै अहिले कुरा गऱ्यो भनेदेखि त त्यहाँ त पोलिटिकल कनेक्सन भयो नि, पारिवारिक कनेक्सन त्यहाँ भइरहेको छ। त्यसरी सब नेपाल यस्तो सानो ठाउँमा भने हुन पर्ने यसले खुबै राम्रो काम गर्नुपर्ने हो, किनभने सबैलाई थाहा छ तिम्रो हित मैले गर्छु, तिमी मेरो हित गर भने जुन हामीले एक आपसमा चिनिजान्छ गर्नुपर्ने
भनेको यो नाता सम्बन्ध, पारिवारिक सम्बन्ध, राजनीतिक सम्बन्ध, यो सम्बन्धले चाहिँ यहाँ कारबाही पनि हुन दिँदैन।
पोलिटिकल सम्बन्ध यसैले कारबाही हुन दिँदैन। हेर्नुहोस् एक्जाम्पल दिन्छु, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, राणा शासन गयो, राणा शासनमा कसलाई कारबाही भयो, कसैले कारबाही भयो?
काम पनि यसरी दिलाउँछ डाक्टर साहब।
भएन, मिलिजुली भयो कि भयो नि त।
भयो
किनभनेदेखि आखिरमा त राजाको भयो भने त राजाजीसँग सम्बन्धै थियो त। त्रिभुवन आए, राणालाई हटाए त हटाए त हटाए, पोलिटिकली हटाए, तर सम्पत्ति यताउतिमा त कुनै पनि केही कारबाही भयो भएन, बरु मोहन शमशेरको साथमा भयो, किनभने सम्बन्ध।
भएन,
त्यसपछि तपाईँ जहिले पनि हेर्नुहोस् यहाँ सम्बन्ध नाता गोताको चाहिँ नि फेर्छ। अब आफ्नैलाई त काखी च्याप त भइगयो, तर टाढाको सम्बन्धलाई पनि कता कताबाट जोडी आउँछ अनि तपाईँ कारबाही गर्न सक्नुहुन्न। तर त्योभन्दा ठुलो कुरा त कमिसन, कमिसन यति प्रोजेक्ट दिने बित्तिकै कमिसन तपाईँलाई आइसक्यो, 10%, 15%, 20% आइसक्यो। अब त्यो कमिसन खाइसकेपछि उसले काम नगरेपछि तपाईँ के गर्ने, तपाईँ चुप लाएर बस्नु पऱ्यो, अनि उसलाई एक्सटेन्सन दिनु पऱ्यो, एक्सटेन्सन दिने बित्तिकै झन् पैसा ठेल्नु पऱ्यो, ठेल्ने बित्तिकै उसले फेरि तपाईँलाई कमिसन दिन्छ। यो त विशेष सर्कल भइसकेको छ यहाँ, टेरेबल छ एकदम अवस्था, एकदम डर, भ्रष्टाचार, भ्रष्टाचार,
त्यो त बडा डर लाग्दो भयो। यो यसको पछाडिको कारण चाहिँ अहिले तपाईँले भन्नुभएको कमिसन तन्त्रको कुरा भयो, पारिवारिक नाता सम्बन्ध, पोलिटिकल सम्बन्ध।
कमिसन र पारिवारिक र पोलिटिकल।
अब यो नेक्सस कसैले तोड्न सक्दैन त्यसो भएदेखि
मैले भनेको छु एक ठाउँमा भगवान विष्णु आए पनि आजको दिनमा नेपालको भ्रष्टाचार कसैले तोड्न सक्दैन। हेर्नुहोस् अहिले दुई तिहाईको सरकारको शक्तिशाली प्रधानमन्त्री ओलीले सबभन्दा उनले एकदम करेक्टली चाहिँ नि उनले चाहिँ आइडेन्टिफाई गरे रोगलाई भने भ्रष्टाचार। त्यसै उनले के भने, बार बार भने म भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि गर्न दिन्न।
हो,
उनले रोग पहिचान गरे, औषधि गर्ने बेलामा चाहिँ चुके।
डायग्नोसिस चाहिँ सही भएको,
एब्सोल्युटली त्यो नै अहिले नेपाललाई डुबाएकै भ्रष्टाचारले हो।
त्यो कारवाही गर्न नसकेको त्यति बेला हात अलिक थरथर थरथर कामेको चाहिँ यो कानुनको अभावले हो त डाक्टर साहब?
कानुन त जति पनि छन्, कानुनको अभाव होइन।
कानुनको दायरामा पुर्याएपछि पनि मान्छे यहाँ फुत्किया छन् त पो मारे, न्यायालयमाथि पनि यहाँ विश्वास भएन।
यसको मतलब चाहिँ यसको पछाडि चाहिँ फेरि कुरा जोडिँदै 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 आयो।
सबै we political connection, we mafia तन्त्र, we syndicate, we पारिवारिक, एभ्रिथिङ यसमा जोडिएको छ।
तर यो कुरालाई, यो जन्जाललाई तोड्न सक्ने अस्त्र पनि त यही सरकारसँग छ नि।
त्यही त 2/3 सरकारको शक्तिशाली प्रधानमन्त्रीले बोलेको कुरा पनि उनकै टाइममा भ्रष्टाचार यति बढी अहिले फस्टाएर गएको छ, भइरहेको छ कि चाहिँ नि त्यसबाट बुझ्नुहोस् कि कसले गर्न सक्छ, कसले गर्न सक्छ, कसले गर्न सक्छ।
यो कति शक्तिशाली। यसो भए अब यो भ्रष्टाचारको जालो अब फाड्न सक्ने कसैले पनि सक्दैन।
असम्भव, असम्भव।
यो पूर्ण
हेर्नुहोस्, एउटै मात्र उपाय छ, चीनले गरे जस्तो गरेर मृत्युदण्ड दिन सक्यो भने मात्रै हुनसक्छ यहाँ। मृत्यु चीनले यस्तै हुँदा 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 उसले मृत्यु टप मोस्ट मान्छेसम्मलाई मृत्युदण्ड दिएर गरे हो। त्यो डर एउटा भयो भने के गर्न सकिएला, नत्र भनेदेखि हामीसँग हेर्नुहोस् मृत्युदण्ड किन मैले भने, हामी पनि मृत्युदण्डतिर जाँदैनौँ नि, किन भनेपछि देश नै खत्तम हुन आँट्यो, देश नै यही भ्रष्टाचारले खत्तम हुन आँट्यो भनेपछि कहीँ त रोक्नु पर्यो।
यो रोक्ने चाहिँ कहाँबाट? मतलब अथवा भनौँ तपाईँले भन्नुहोस् त, अब एकदमै कडाभन्दा कडा रूपमा नउभिकन यो जालो फाडिन्न।
हेर्नु जाँदैन।
त्यो चाहिँ तल खरदार सुब्बाबाट पिउनबाट सुरु गर्ने कि डाक्टर साहब एकदम हाई लेभलबाट सुरु गर्ने?
यो कस्तो रहेछ भ्रष्टाचार त मैले आफै पनि भोगेँ। सरकारी कार्यालयमा तल्लो तल्लो क्लर्क जसले टिप्पणी पहिले उठाउँछ नि, त्यहीँबाट सेटिङ हुँदो रहेछ। सेटिङ त्यो मान्छे जो आउँछ, अब तपाईँ सानो पासपोर्ट लिन जानुहोस्, तपाईँ सानो चाहिँ भन्सार काम गराउनुहोस्, मालपोतो काम गराउनुहोस्, पानीको अड्डामा जहाँसुकै तपाईँ जानुहोस्, तलबाट नै सेटिङ मिलाएर पैसा त माथि यहाँदेखि माथिसम्म चाहिँ फोरा फुटेर जाँदो रहेछ कि, तर सेटिङ तलदेखि। भ्रष्टाचार माथिको जस्तो भन्छ नि आदि र अन्त्य यसको छैन के। जस्तो तपाईँले चाहिँ भगवान् ब्रह्मा र ब्रह्मा विष्णु महेशको कुरा आउँथ्यो र चाहिँ नि अब यहाँ कुरा के हो भने विष्णुलाई आएर सोधे कि यो सबभन्दा ठुलो चाहिँ नि अब ब्रह्मा र शिवमा कुन चाहिँ ठुलो भन्दाखेरि चाहिँ आखिर ब्रह्माजीले चाहिँ नि त्यहाँ जुन कुरा गरे त्यसमा त पछि ब्रह्माजी बदनामी भयो नि त, किनभने यो भ्रष्टाचार चाहिँ नि माथि पनि कहाँसम्म गएको छ त्यो देखिँदैन, तल जरा कहाँसम्म गएको छ देखिँदैन, तर जरा पनि गहिरिया छ, माथि पनि आकाशिएको छ र तपाईँ माथिले तललाई बचाउँछ, तलले माथिलाई खुवाउँछ, अनिखेरि दुईटाको परस्पर चलेपछि त तै भी चुप मै भी चुप, गुपचुप गुपचुप, नेपालको राष्ट्रिय नीति हो यो।
यो त्यसो भए अहिले भ्रष्टाचारमा पनि मिलिजुली छ। त्यसो भए पार्टीहरू पनि मिलिजुली गरेर खान्छन् डाक्टर साहब।
एब्सोल्युटली यस। तपाईँ देख्नुभयो होला माथि जब आफ्नो पोलिटिकल कुरा आउँछ तपाईँ चाहिँ ताना ताना झर्दै हुन्छ, जब पैसा बजेट तल दिन्छ नि, तल त जब तर अब केन्द्रमा दिन्छ पैसाहरू, त्यसमा त मैले खुद देखेको छु चाहिँ नि कसरी चाहिँ नि त्यहाँ चाहिँ नि मिलिजुली गरेर पैसा बाँड्छु चाहिँ गर्छन्। फेरि
यो ठुल्ठुलो करप्सनको केसहरू हुन्छ नि डाक्टर साहब, जस्तो चाहिँ अहिले चर्चामा रहेको व्हाइट बडीको ललिता निवास त अघि तपाईँले अघि भनिहाल्नुभयो, ललिता निवास त होइन, एनसेलको भयो।
खै त कहाँ पुग्यो, कहाँ पुग्यो?
यी चिजहरू चाहिँ के बाहिर आउने छताछुल्ल हुने तर कारवाही के पनि नहुने, जस्तो अहिले यति एयरलाइन्सवाला पनि केस चलिरहेछ होइन, मतलब यी कुराहरूमा तैचुप मैचुपै हो।
नहुने, हुँदैन। मैले तँलाई भनिहालेँ नि, भगवान् विष्णु आएर पनि यसलाई कन्ट्रोल गर्न सक्दैन आज, किन भनेदेखि यो यस्तो यस्तो अवस्थामा छ, नेपाल डुबाएको यसैले नै हो,
यसले थप डुबाउँछ,
डुबाइ नै सक्यो। हामी अहिले कहाँ माथि पुगेका छौँ र?
माथि आउने कुनै उपाय ठाउँ छैन।
होइन, जुन तपाईँलाई भन्नु भने हामी चाहिँ नि यो ह्याप्पिनेसको उसमा माथि पुगेको छ भन्यो भने त्यो त के थियो भने आजभन्दा 12-15 वर्ष अगाडि चाहिँ नि रोजिँदै मान्छे यति मारिए यति मारिए, ढ्याम ढ्याम भयो ढ्याम ढ्याम भयो, यति मान्छे यो बढ्क्यो यो पड्क्यो त्यो पड्क्यो, जुन हामी सुन्थ्यौँ त्रास हुन्थ्यो, त्यो त्रास अहिले भएन। एकदम नेगेटिभ नेगेटिभ गएकोबाट हामी अलिकति माथि उठ्दाखेरि हामी एकदम प्रफुल्ल देखिया मात्रै हो।
तर यो एउटाको अनौठो लागेको कुरा नि डाक्टर साहब, जस्तो चाहिँ यो पोलिटिसियनहरूले पनि फ्रस्ट्रेसनको कुरा गर्छन् फेरि, जस्तो म एउटा उदाहरणको रूपमा लिउँ, जस्तो अहिले नेपाल कम्युनिस्ट पार्टीको स्थायी कमिटीको बैठक बसिरहेको छ, उहाँहरूले एक वर्षपछि बस्नु भएको छ, उहाँहरू आफै खुसी हुनुहुन्छ होइन, किन भन्दा बैठक बसेकोमा।
हो
तर त्यहाँ अध्यक्षको प्रतिवेदन जुन आयो त्यो प्रतिवेदनमा यो गर्नुपर्ने, यसो गर्नुपर्ने, यसो गर्नुपर्ने, यसो भएन, यसो, मतलब त्यो प्रतिवेदनमा यसो गर्छु, यस्तो गर्नुपर्ने छ, यहाँ पुऱ्याउँछौँ हामी, होइन कि भएन भन्ने कुरा छ। त्यो एउटा फ्रस्ट्रेसनको रूप होइन त्यो।
यसो त्यहाँ चाहिँ नि अलिकति गहिरेर हेर्नुपर्छ। त्यहाँ हेर्नुभयो भनेदेखि अहिले सरकारमा जुन पार्टी कुन चाहिँ दुईवटा समूह छ नि त, अब प्रश्न छ नि, माओवादी र एमाले छन्, ओके, यो एउटा त भएको छैन कुरा, सिद्धिहाल्यो कुरा। अब यहाँ हेर्नुहोस्, एकातिर यहाँ बस्छ सेन्ट्रल कमिटी मिटिङ, उतापट्टि प्रचण्डको घरमा अर्को चाहिँ नि फेरि उनको माओवादीको ग्रुपको मान्छे त्यहाँ बसिरहेका छन्, त्यो पनि देखियो। अब यहाँ क्रिटिसाइज गर्ने यो सरकारले को को छन्? या त एमाले भित्रका खेमाका व्यक्तिहरू जुन ओलीको विरोध गर्छन् तिनीहरू छन् नम्बर 1, या माओवादीबाट आएका जुन कम्युनिस्ट पार्टीमा जोडिया भनिएका छन् तिनीहरू छन् नम्बर 2। नम्बर 3 चाहिँ नि एक ग्रुप छ अब जसले बुझ्यो जति आलोचना गर्यो उति मन्त्री हुन पाइन्छ, जति आलोचना ओलीजीको गर्यो उनले उति मन्त्री हुन पाइँदो रहेछ। यहाँ त त्यो प्रश्न देखियो। सो त्यो आलोचना गर्नेमा यहाँ धेरै प्रकारको कुराहरू छन्। यहाँ एमाले भित्रको गुट हेर्नुहोस्, माओवादी र एमाले मिल्या जुन भनिएको छ नि यो चाहिँ त यो रबिस हो, तर त्यसमाथि एमाले भित्रका गुट गुट त मिलेका छैन भनेदेखि माओवादी र एमाले कहाँबाट मिल्छन्? त्यसैले अहिले हेर्नु भनेदेखि अब यो माधव नेपालको खेमाको व्यक्तिले उसले गाली गर्दा माधव नेपाल गाली, माधव नेपाल बस अस्ति कुन ठाउँमा गएर बोलिरहेको थिएँ, यहाँ केही काम भएन, अब हामीले यसरी गर्नुपर्छ। ए बाबु उनी त तिन छन्, उनकै पार्टी चाहिँ सत्तामा छ, उनले केही गर्नुपर्ने हो नि त, उनले गएर ओलीलाई त भन्नु पर्ने। अब ओलीलाई भन्नु नसक्ने या चाहिँ भए पनि यो डिसेन्ट नोट लेखेर निस्किने, यहाँ चाहिँ गएर बाहिर चिच्याएर के गर्ने? यो चाहिँ के कस्तो भनेदेखि सबैले गोहीको आँसु।
यसको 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 अर्थ के डाक्टर साहब?
अर्थ के भने आफू चाहिँ नि सधैँ चोखो बस्ने, हामी सधैँ चोखो हो।
ए पानीमाथिको ओभानो भन्छ नि, आफू चाहिँ चोखो अर्को चाहिँ दूषित।
जब यहाँ अहिले ओली चाहिँ नि बिल्कुलै दोषी, आफू चाहिँ सबै चोखो, आफू चोखो, सबैजना चोखो। अनि हो ओलीजीले काम गर्न नसकेको चाहिँ मलाई थाहा छ, बिरामी छन् भिन्न कुरा, तर अहिले म देख्छु नि ओली चाहिँ नि अब जे दोष लाउन पाए अरूलाई, तर म मेरो पार्टी हो, म त्यहीँको नेता हुँ, मैले गर्न सक्दिनँ। अनि म चाहिँ भन्छु कि यो भएन, बाहिर गएर मञ्चबाट म चिच्याउँछु, मञ्चबाट नचिच्याउन, तिमी बस, तिमी मन्त्रालयमा जाऊ र हेर न। अस्ति म आएँ त मलाई बताउँ, म अस्ति भरतपुरबाट यहाँ आएँ, यहाँ आउँदाखेरि बाटोमा कुन अवस्था छ मैले पनि देखेँ है, जामको जाम, जामको जाम पुगेको छ। नागढुङ्गाबाट त नौबिसे पुग्नलाई मलाई जुन कुरा 50 मिनट पुग्थेँ म बिहान 4:30 बजे म 50 मिनट पुग्थेँ घरबाट नौबिसे। अस्ति मलाई झन्डै झन्डै 2 घन्टा लाग्यो। किन थाहा छ? कम्प्लिटली माने अव्यवस्थित, मुलुक नै अव्यवस्थित। हेर्नुहोस्, घुम्टी चाहिँ यति सानो, ट्रक यति लामो ट्रक र बस चाहिँ छोडिदिएको छ, त्यो कसले कन्ट्रोल गर्ने मलाई बताउनुहोस् त। अनि त्यो घुम्टीमा उताबाट त्यति लामो ट्रक, यताबाट यति लामो बस जाने बित्तिकै रोकियो, अनि हामी जाममा बस्यौँ।
जाममा पऱ्यौँ हामी।
यो चाहिँ नि यो कसले रोक्ने? यति बस यति आफ्नो सडक हेरेर पो बस र ट्रकलाई आउनु दिनुपर्छ, घाँटी हेरेर त घाट लिनुपर्छ नि त, त्यो छैन। कत्रो लामा लामा झन्झन लामा ट्रक र कन्टेनर ट्रकहरू आएका छन्, त्यो घुम्टीमा त दुईवटा आउनु बित्तिकै त सक्दै सक्दैन। अनि के चाहिँ नि जाम हुने, त्यसमाथि बिग्रिया ट्रक, बिग्रिया मोटर, कस्तो अवस्था छ भने नागढुङ्गा उसो नि यो त के देखिन्छ भने त्यसबाट नेपालको आकलन गर्ने हो कि कहाँ कस्तो व्यवस्था छ कि छैन हेर्दाखेरि एउटा एयरपोर्ट हेर्नुहोस्, एउटा चाहिँ नागढुङ्गादेखि नौबिसेको छ, दुईवटा मात्रै हेऱ्यो भनेदेखि तपाईँले नजिकै पनि छ, टाढा पनि जानु परेन, तपाईँ रोल्पा डोल्पा जानु परेन।
बिग्रेको सडक, घुम्ती सडक, ठुला चाहिँ गाडी
होइन, बिग्रे मात्रै होइन, बिग्रेको पनि म बुझ्छु बनाउलान्, तर व्यवस्था झन्झन जति जति घुम्टी सानो छ उति उति ठुलो ट्रक र बस आउँदैपछि के हुन्छ?
भनेको हाम्रो व्यवस्थापनको क्षमता कस्तो भन्ने कुरा यसले देखाउँछ होइन।
खत्तम। होइन, कुनै स्टडी छैन, कसरी दिए यति लामो लामो ट्रक र बस।
यो कुरा नि डाक्टर साहब, यो कुरा चाहिँ अब यति बलियो सरकार छ, हामीसँग अविच्छिन्न प्रशासन छ, यिनी के हेर्छन्?
एक कुरा गरौँ, नौबिसे नागढुङ्गा बाटोमा कुन चाहिँ नि मन्त्री त्यस बेला चाहिँ नि बिहान गएर त्यो अवस्थामा त्यो ट्राभल गर्छ? प्रचण्ड भरतपुर एकचोटि जान्छन्, त्यो बाटो हिँड्छन्? हिँड्दैन नि। उनीहरू त मन्त्री हुन साथ त चट्टै हेलिकप्टर जान्छन्, उनीहरू के देख्दैन। अनि जब मन्त्रीबाट हट्छन् अनि के चाहिँ यो व्यवस्था भएन, त्यो व्यवस्था भएन, यो खराब भयो, तिमी आफ्नो भावना के गरेर बस्यौ त? यो कुरा यो आउँछ नि होइन।
क्वेसन त त्यो आउँछ।
प्रधानमन्त्री थिए ओ प्रचण्ड, दुई दुईचोटि प्रचण्ड प्रधानमन्त्री भइसके, तीन चोटि भइसके भनेदेखि प्रचण्डले त्यहाँनिर गएर त्यो बाटो एकचोटि बिहान एकचोटि हेरेर के आपत्ति हो?
हो,
मैले भने नजिकै छन्। अब एयरपोर्टको अवस्था हेर्नुहोस्, एयरपोर्टमा ल्याएर चाहिँ जब तपाईँ एक एक घन्टा visit Nepal year, visit Nepal year, जब तपाईँ एक एक घन्टा त्यहाँ प्लेनमा घुमाउनुहुन्छ, भिजिट नेपाल इयर, जब तपाईँ यहाँ आउनुहुन्छ र तपाईँको चाहिँ बाकस आउँदैन, सुटकेस आइपुग्दैन, तपाईँको चाहिँ नि आफ्नो चाहिँ यहाँ चाहिँ नि एक एक दुई दुई घन्टा पर्खिनुपर्छ भन्नुहोस् त मलाई। अनि कसरी हुन्छ? तपाईँ जानु त्यहाँको एयरपोर्टको टोइलेट हेर्नुहोस् त,
भनेको हाम्रो त्यो काम गर्ने शैलीमा कुनै सुधारै छैन।
पटक्कै छैन भने पैसा चाहिँ नि यहाँ खोलो भएको छ भ्रष्टाचारमा। अब प्रोजेक्टमा केही पनि जाँदैन, प्रोजेक्टमा काम खर्चै हुँदैन, तर आफू भने सबैको त महल बनाएको छ।
अनि यहाँनिर डाक्टर साहब, अघि हामी त्यो पोलिटिकल कुरा गर्दै थियौँ, तपाईँ भन्नुहुन्छ नि यो चाहिँ आफू चाहिँ चोखो रहने, अर्कोलाई चाहिँ दोषी लगाउने, जस्तो प्रचण्डजीले ओलीजीलाई दोष लगाउने, माधव नेपालजीले ओलीजीलाई दोष लगाउने, अनि अरूले पनि अरूलाई दोष लगाउने।
बस एकदम बस दोष लाउने।
सत्ताधारी दलले चाहिँ दल र त्यहाँ भएका नेताहरूले उनीहरूले चाहिँ यसको ओनरसिप लिनु पर्थ्यो सबैको।
अवश्य बताउनुहोस् मलाई, आज भारतीय जनता पार्टी इन्डियाको आज उनको पनि त्यति समस्या परिरहेको छ अहिले, तर तपाईँ भाजपाको कुनै पनि नेतालाई कोहीसँग कोही अर्को नेतालाई गाली गरेर सुन्नुहुन्छ?
हो,
सुन्नुहुन्न नि, उसलाई दोष लगाएर सुन्नुहुन्न नि। आज कम्युनिस्ट पार्टी मिल्या भनेर शक्तिशाली दुई तिहाईको चाहिँ नि दल आज चाहिँ सरकारमा छ, एक आँकडो अर्कोलाई चाहिँ गाली गरे गरेछन्, माने भने भनेछन्, त्यो मिलेर किन गर्न सक्दैन? किनभने मिलेकै छैनन्। बिचमा त आपसी यति खिचातानी छ, कसले नेतृत्व लिने, कसले सरकारमा को फट्ट आउने, अब ओलीलाई केही भइदियो भने को आउने प्रधानमन्त्री, यो सबै त चलिसक्यो नि। त्यसैले यो चाहिँ यिनीहरूको युनियन नै छैन। यता पनि मुलुक यो दशामा छ, दुई तिहाईको सरकार दिएको छ, त्यही पनि अवस्था यस्तो छ।
काम गराएको हिसाबले चाहिँ सरकारलाई तपाईँ साँच्चीकै दुई तिहाईको भन्नुहुन्छ कि यो अलि पहिले पहिले हुन्थ्यो नि अल्पमतवाला सरकार, मिलिजुलीवाला सरकार?
उनको बोली हेर्दाखेरि, उनको शान धाम हेर्दाखेरि, उनको चाहिँ सौगत शान हेर्दाखेरि त दुई तिहाईको हो बा। उनीहरूको त अब जे पनि अभाइलेबल छ उनीहरूको लागि, प्लेन पनि रोक्न सक्छन्, बाटोमा पनि हिँड्न पर्दैन, उनको लागि सबै थोक छ, विदेश भ्रमण पनि छ, सबै थोक छ नि। तर जनताको तल्लो स्तरमा हेर्ने हो भनेदेखि तपाईँ सुरुमा भन्नुभयो भने जनता निराश छ, हो जनता निराश चाहिँ नि छ, डेफिनेटली छ। यसको मतलब मलाई आज खाना पुगेको छैन भने होइन, मैले खाना पुगेको छ, तर त्यति मात्रै पुग्दैन नि। माथि मुलुक उठेको हामीले हेर्न चाहेको थियौँ, माथि मुलुक उठेर कमसेकम संसारको नजरमा हामी चाहिँ नि केही हौँ भने देखाउनु पर्ने थियो नि। रोजगार मेरो सोही बाहिर गएपछि यति मान्छे हामीले नोकर र चाकर बनाउनु परेपछि के हुन्छ?
अब हामीले नि डाक्टर साहब अघि पनि कुरा गऱ्यौँ, यो एकात्मक प्रणालीबाट भएन भनेर सङ्घीय प्रणालीमा गएको, यसले पनि डेलिभरी दिन सकेन र जनतासँगको सम्बन्ध सुमधुर हुन सकेन, पातलियो, बरु जनता निराश हुन थाले, अब फ्रस्ट्रेसनमा पो जान्छन् कि भन्ने अवस्था बन्यो भनेदेखि कसरी टिक्छ डाक्टर साहब यो व्यवस्था?
हेर्नु नि, यो टिक्दैन किनभनेदेखि सुरुमै गल्ती भयो। यो सङ्घीयतामा जाँदाखेरि हामीले के भने, मैले खास बार बार भने एक वर्ष दिनुहोस्, तर तपाईँ विज्ञहरू ल्याउनुहोस्, यो भौगोलिक कुन रचना, डेमोग्राफी कस्तो छ, रिसोर्सेस कुन कुन प्रदेश कति छ, कतिवटा प्रदेश बन्न पर्ने, त्यसको चाहिँ एक प्रदेश अर्कोसँग के के समन्वय गर्न सक्छ, यो सबै हेरेर विज्ञको 10-12 टोली बनाएर 8 महिना 1 वर्ष काम गराउनुहोस्। यो पहिले साइन्टिफिक बेसिसमा पहिले हामी छुट्याउँ प्रदेशहरू, त्यसपछि साइन्टिफिक छुट्याएपछि कसैले पनि वाद विवाद गर्न सक्दैन, त्यसपछि पोलिटिकली अलिकति एडजस्ट गरौँ, अलिकतिमा एडजस्ट गरौँ, अनिखेरि भावुकता चाहिँ नि माथि अलिकति बस्रबाट छरु भनेको थिएँ मैले। यति गरेपछि कि हाम्रो यो साइन्टिफिक बेस हुन्थ्यो, पोलिटिकल पनि आउँथ्यो र भावुकतालाई पनि यो हामीले चाहिँ ऊ भएन, समन्वय भएन, हामीले चाहिँ हामीलाई ऊ भएन, हामीले पहिचान भएन भन्ने हुन्थ्यो नि। तर उल्टो भइदियो, भावुकताले खेल खाइदियो, पोलिटिक्स त्यसमाथि आइदियो, साइन्टिफिक त जिरो।
बढी काम गर्यो जी।
अनि यो प्रदेशसँग उसको के समन्वय छ, उसको त्यहाँ आउँदाखेरि उसले उसको कसरी फाइदा हुनसक्छ भने केही पनि साइन्टिफिक त जिरो भइदियो
आज यसो हेर्दाखेरि नि डाक्टर साहब ओहो बेकार मैले एडभोकेसी गरेछु यो सङ्घीयताको भन्ने लाग्दैन?
हो। Because त्यसैले यही गल्ती हामीले गल्ती त्यहीँबाट गऱ्यौँ। जब सुरुवात गल्ती हुन्छ नि, सुरुवात गल्ती जब जानी जानी गल्ती गरिन्छ, हतार हतारमा काम गरिन्छ, किनभने मलाई कुनै पदको आशा छ भनेदेखि तब यस्तै हुन्छ। मैले पनि कुनै रोगीको राम्रोसँग विचार नगरिकन सोझै औषधि पठाइदियो भने के हुन्छ भन्नुहोस् त मलाई। अनि मलेरियाको रोगीले चाहिँ टाइफोइडको औषधि खान्छ, अनि हार्ट एट्याक रोगीले चाहिँ पेटको चाहिँ अल्सरको औषधि खान्छ। त्यसै पहिले त साइन्टिफिकली पो गर्नुपर्छ त, यहाँ पटक्कै भएन।
यसको कारण के डाक्टर साहब? जस्तो चाहिँ यो सङ्घीयता कतिपयले भन्छन् यो नरुचाइकन ल्याइएको व्यवस्था भएको हुनाले फेलियर भए पनि होस् भन्ने चाह।
त्यस्तो होइन, रुचाएको हो। किनभने मैले पनि भनेको छु, जहिले पनि राणा शासनदेखि राणा शासन छोड्यौँ अहिले, त्यसपछि जति भोग सबै केन्द्रकरण भयो, सबै केन्द्रीय मात्रै भयो। यहाँ मन्त्री भएर आउँथे, चुनेर आउँथे, यता आउँथे उता आउँथे, सबै सबै यहीँ भइदिए, यहीँ घर बनाउने, यहीँ बस्ने, यहीँ टेक्ने मात्रै।
काठमाडौँमा 4 आना जग्गा र एउटा घर भ्याक्युम भइदियो।
अनि उता चाहिँ भ्याक्युम भइदियो। उता माओवादी जन्मे पनि त्यही कारण हो, भ्याक्युम भइदियो सबैतिर, नेताहरू सबै काठमाडौँ भइदिए र यिनीहरूले चाहिँ नि आफ्नो ठाउँ थलो त बिर्सिदिए, आफ्नो जहाँबाट चुनेर आएका थिए गरेर। त्यसको नतिजा हुँदा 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 46 साल भयो, यो भयो, जनताको यो भोग चाहिँ कतै विकास भएन। अब कमसेकम पहिचान होस्, विकास होस्, लोकलले लोकल जान्छन् भनेर हामीले विचार भनेको हो। तर राइडर के थियो भनेदेखि हो, बिरामी निको हुनुपर्छ, तर निको हुनुको लागि त राम्रोसँग विश्लेषण हुनु पर्यो, राम्रो साइन्टिफिकली गर्नु पर्यो, अनि पो औषधि गरिन्छ त।
अब यो पाराले त डाक्टर साहब यो त यो फेलियरको दिशातर्फ गयो, यो निराशाले त सक्सेस गराउँदैन।
यहाँ त्यो भएन हो। यो अब यसलाई खालि धान्न खोज्यो पोलिटिक्सले। यसलाई अहिले न त सामाजिक तौरमा न त आर्थिक तौरमा कुनैबाट यसलाई खालि धान्ने अहिले पोलिटिक्स भएको छ।
ओहो,
अब पोलिटिक्समा पनि हेर्नु होला, यतिवटा प्रदेशमा त 5वटा हो कि कतिमा त एमालेकै छ, कम्युनिस्ट पार्टीकै छ, तर खिचातानी यति छ र सेन्टर तिनीहरूको यति खिचातानी छ, एउटै पार्टीको भए तापनि चल्न सकेन भने भोलि चाहिँ तल 3टा पार्टीको र माथि केन्द्रको अर्को पार्टीको भएछ भने कसरी चल्छ?
6वटाको छ।
अवस्था यो छ के। त्यसैले अहिले आजको दिनमा धानेको छ केही हदसम्म पोलिटिक्स मात्रै हो, न यिनीहरूको अरू कुनै कुरो धानेन। जुन हामीले भनेको थियौँ नि साइन्टिफिक तौरमा हुनुपर्ने,
भोलि चुनावको समीकरण बदलियो, प्रदेशमा अर्कै पार्टीको, केन्द्रमा अर्कै पार्टीको सरकार भइदियो भने त्यहाँनिर चाहिँ समन्वयको
एकदम गाह्रो हुन्छ। किनभने उनीहरूको हामीले कुनै साइन्टिफिक बेसिस नगरिकन हामीले यो किनवटा 5वटा किन 6वटा गाह्रो हुन्छ नि।
त्यो दिन के हुन्छ डाक्टर साहब? त्यो दिन
त्यो दिन त खिचातानी भएर चाहिँ नि मैले अहिले देखिहाल्नु भयो नि, माने धेरै झगडा हुनसक्छ।
मतलब यो खिचातानी, यो झगडा जुन छ नि डाक्टर साहब, अनि त्यहाँमाथि तपाईँले अघि भनिहाल्नुभयो भ्रष्टाचारमा चुर्लुमो डुबेको, यी तीन चिज मिलिसकेपछि
तपाईँलाई थाहा छैन, तपाईँलाई याद छ अस्ति न सुरु सुरुमा जब यो के एकदम भावुकतामा चाहिँ हामी चाहिँ नि केन्द्रीय यहाँ त्यहाँ त्यो भएको थियो नि, त्यसमा धुलीखेलबाट यहाँ आउने ग्यासको ट्रक त्यहाँ रोकिया हो कि होइन?
यो प्रदेश हो हो
हो कि होइन? त्यो अवस्था त यो खालि मामुली उदाहरणमा टान्नुहोस्, त्यो प्रदेशले यो प्रदेशमा आउन दिएन, हो कि होइन?
हो।
भनेदेखि भोलि त्यस्तो भयो भने सबै यहाँको उनीहरू चाहिँ काठमाडौँलाई रोक लगायो भने के गर्नुहुन्छ? चान्स छ नि। त्यसैले जब हामी कुनै पनि वैज्ञानिक तौरमा काम गर्दैनौँ नि,
त्यसमा यहाँबाट के ब्याक हुने डाक्टर साहब? अब
यहाँबाट मेबी मोडिफाई ब्याक त अब विकेन्द्रीकरण भनौँ या प्रदेशकरण या संघीयतामाबाट ब्याक हुन त सायद सकिँदैन, किनभने त्यो अब आइसक्यो मान्छेमा। तर मोडिफिकेसन, चेन्ज र टु the better.
यसमा चाहिँ बाबुराम भट्टराईजीको एउटा प्रस्ताव छ नि अहिले, अब यो 7 प्रदेशलाई होइन 11 प्रदेश बनाउनुपर्छ
बाबुराम भट्टराई कुरै छोड्नुहोस् भयो, बाबुराम भट्टराई कुरै छोड्नुहोस्, उहाँहरूको त संविधानको लेखनदेखि लिएर अहिलेसम्म हेर्दाखेरि लेखेर बाहिर निस्केर चाहिँ नि यो चाहिँ नि हामी ठिक छैन भन्ने मान्छे अब के कुरा गरौँ? अब चाहिँ नयाँ शक्ति खोल्न भयो के भयो त्यहाँ? अब पछि उपन्यास अब हुँदा त रविन्द्र मिश्र त मिल्दै हुनुहुन्छ भने के गरे बाबुरामजीको त कुरै छोड्नुहोस्, त्यो चाहिँ नि कुरा छोड्नुहोस्। बाबुराम भट्टराई एक्लै कुरा होइन, कमन सेन्स
नै, त्यो मतलब त्यो प्रस्तावमा कुनै दम छ डाक्टर साहब?
होइन। दम त के पहिले
प्रदेश 7बाट 11 हुँदाखेरि चाहिँ अलिकति
होइन, म त भन्छु गर्नु, अब मोडिफिकेसन चाहिन्छ। अहिले दुई तिहाईको सरकार पनि छ, यसले कहाँ कहाँ अब गडबडी भएको छ भनेदेखि अब यसलाई वैज्ञानिक तौरबाट कुरा गरौँ। पोलिटिक्समा त सबैतिर आफ्नै तपाईँको सरकार छँदैछ, पार्टी
डाक्टर साहब अर्को थरी मानिस के पनि भन्छन् भने नि एउटा प्रदेशको सन्दर्भमा चाहिँ रिथिङ्क गर्नुपर्छ भन्ने मानिसहरू त छँदैन छन्।
या रिथिङ्क
एउटा प्रस्ताव यो भइहाल्यो। एक थरी मान्छे फेरि यो 3 प्रदेशतिर आउँ, यो किन यो 7 चाहियो भन्ने पनि छन्। फेरि यसमा अलग्गै डिबेट
हो। त्यसैले म भन्छु नि, मेरो यसलाई साइन्टिफिक कुरा गर्नु पर्यो। हामीले यस्तो भने ए त्यो बिरामीले यस्तो भएको छ, ऊ डक्टर देखाउ न, ऊ डक्टर देखाउ न, यसको औषधि गर, त्यो त होइन कि।
त्यो होइन। एउटा
Let's come to the scientific, वैज्ञानिक तौरबाट नेपाल यो हो, हामीले प्रदेशमा जाने हो, कति प्रदेश चाहिन्छ, कुन प्रदेश कति धान्न सक्छ, कति धान्न सक्दैनन्, कम यिनीहरूको इन्ट्रेस्ट के के सँगै छ, सबै हेर्न पर्यो।
अर्को थरी चाहिँ के भन्न थालेका छन् डाक्टर साहब अचल यो टाइममा भन्दाखेरि अब यो चाहिँ यो डेलिभरी दिन नसक्नुको पछाडिको कारण चाहिँ 2/3 सरकार होइन, यो शासकीय पद्धति हो। त्यसैले कार्यकारी प्रमुख चाहिँ अब निर्वाचित हुनुपर्छ, त्यसले मात्र सक्छ, यो चाहिँ 3/3 भए पनि सक्दैन यो व्यवस्था संसदीय प्रणालीबाट भनेर अर्को कोणबाट अब बहसको प्रारम्भ हुन थालेको छ।
तपाईँले अहिले प्रारम्भ भन्नुहुन्छ यो कुरा हामीले, म सडकमा उत्रेको छु, यो संविधान आउनुभन्दा अगाडि म हाम्रो श्याम श्रेष्ठजीहरू हामी सबै जुलुस लिएर हामी बार बार हामी गएका छौँ। कहिले हामी बानेश्वरसम्म पुग्यौँ, कहिले हामी एभरेस्ट होटलमा हामीले रोके। कुरा के थियो भनेदेखि यो प्रणाली हुँदैन, यो हाम्रो जुन हामीले कपी गऱ्यौँ अन्ध हिसाबमा उही हामीले हिसाब गरेनौँ, साइन्टिफिक तौरमा गएनौँ। यसो अब 7 साल आयो कसको गर्ने, भारतको गर्ने, 7 साल आयो हामी बेलायतको गर्ने। हामीले त्यो प्रणाली नेपाललाई के चाहिन्छ भन्ने कुरा बरु पछि महेन्द्रले बुझेर चाहिँ पञ्चायत लाग्यो नि, त्यहाँ पछि गएर गल्ती भयो भन्ने कुरा भयो। तर महेन्द्रले पनि ज्यादै बढ्ता एकदम एक्सट्रिममा गए। यता पनि यिनीहरूले पनि आँखाले नहेरिकन नबुझिकन चाहिँ नि भारतीय प्रणाली बेलायती प्रणाली भने। हामी जुलुसमा गएको छौँ के भन्न भनेदेखि पुरा देशव्यापी चुनिने आधिकारिक व्यक्ति चाहियो, चाहे त्यो प्रधानमन्त्री होस् चाहे प्रेसिडेन्ट होस्, अनि मात्रै पूर्व पश्चिम उत्तर दक्षिणले मान्छ, अनि मात्रै उसले आफ्नो चाहेको मन्त्री लिन सक्छ। जुन बेला पनि पार्लियामेन्टमा खिचातानी हुँदैन। आज मलाई मन्त्री पद नदे म तेरो खुट्टा तान्छु, प्रधानमन्त्री तँलाई झार्छु भन्न पनि पाउँदैन। हो, सानो पार्लियामेन्ट बनाउने, एक एक क्षेत्रमा 75 जिल्लाको 75वटा गरौँ, हामी चाहिँ पार्लियामेन्ट गरौँ, तिनीहरू चेक एन्ड ब्यालेन्स गरौँ। तर राष्ट्रपति प्रणालीमा जाउँ भनेर भनेका थियौँ। माओवादीले मानेको थियो, प्रचण्डले पनि मानेका थिए, एमाले पछि गएर चाहिँ नि हामी यसलाई चाहिँ प्रधानमन्त्री प्रणाली यसरी चुनिने इजरायलको सिस्टममा मान्छौँ भनेर भनेका थिए। तर पछि कङ्ग्रेससँग तालमेल मिलाउनु जाने कि तुरन्त को प्रधानमन्त्री पाउने, मन्त्री पद पाउने त्यो आशामा यी दुई पार्टीले चाहिँ एबोर्सन गराइदिए हाम्रो त्यो।
अब त्यसो भएदेखि कार्यकारी राष्ट्रपति निर्वाचित अब त्यसमै जानु पर्यो डाक्टर साहब त्यसो भए।
नभए हुँदै हुँदैन, हुँदै हुँदैन। यो सिस्टम त 7 सालदेखि आजसम्म चलेन। 7 सालपछि महेन्द्रले भङ्ग गरे, त्यसपछि गएर आजसम्म भन्नुहोस् न हामीलाई यो सिस्टम
तर छ नि डाक्टर साहब, यो हामीले प्रणालीको कुरा गरिरहँदाखेरि अहिले अलिकति आचरणको नि कुरा गरेका थियौँ, संस्कारको नि कुरा गरेका थियौँ डाक्टर साहब। जस्तो यो हामी एकात्मकबाट सङ्घीयतामा किन गएको भन्दाखेरि त्यो अधिकारको प्रत्यायोजन होस्, विकेन्द्रीकरण होस् भनेर। यहाँनिर कस्तो छ भने जस्तो प्रधानमन्त्रीको मातहतमा राष्ट्रिय अनुसन्धान विभागलाई ल्याइयो, जबकि त्यो गृह मन्त्रालय अन्तर्गत रहेको थियो। अनि अहिलेकै प्रधानमन्त्रीकै टाइममा यो दुवै चिज यही टाइममा भएको छ। अर्को गृह मन्त्रालय अन्तर्गत भएको अनुसन्धान विभागलाई प्रधानमन्त्री अन्तर्गत ल्याइयो, गरिबी निवारण कोषलाई त्यसै गरियो, अनि कानुन मन्त्रालय अन्तर्गत रहेको महान्यायाधिवक्ताको कार्यालय प्रधानमन्त्री अन्तर्गत लगियो। र अहिले हालसालै मात्रै राष्ट्रिय सभामा एउटा विधेयक प्रस्तुत भएको छ जहाँ चाहिँ नि हरेक मानिसलाई निगरानी गर्न सकिनेछ। तपाईँ र मेरो के कुराकानी भयो फोन ट्यापिङ गर्न सकिनेछ, तपाईँको र मेरो के च्याट भयो त्यो पनि गर्न सकिनेछ।
हो हो डेन्जरस हो,
भनेको मतलब अधिकारको विकेन्द्रीकरण होइन कि यो त केन्द्रीकरणको चरम रूपमा हामी छौँ फेरि भन्दाखेरि डाक्टर साहब यो शासकीय स्वरूप बदलिएर कसरी हुन्छ डाक्टर साहब?
होइन। यसो
र यो कन्डिसनमा मैले एड गरेँ, यो कन्डिसनमा हामी कार्यकारी राष्ट्रपतीय प्रणालीमा गयौँ भनेदेखि त
म बताउँछु, यसमा मानसिकतामा हेर्नु, साइकोलोजी चाहियो। ओलीजीले जुन गर्नुभयो नि सबै आफ्नै हातमा लिनुभयो। उहाँको के थियो भने म त भने रोग पहिचान उहाँले गर्नुभएको छ, भ्रष्टाचार नै हामीले खत्तम पारेको छ। सो उहाँले हेर्नुभयो भने सबै जुन उहाँले लिनुभयो नि हातमा त्यो सबै भ्रष्टाचार रोक्नको लागि उहाँले गरेको थियो। तर मैले अहिले के भने भगवान् विष्णु आएर पनि गर्न सक्दैन यो कुरा भने जो भने नि तपाईँलाई, त्यसैले ओलीजीले गर्न खोज्नुभयो, डायग्नोसिस गर्नुभयो, तर गर्न सक्नु भएन।
भन्नुभयो हो
अर्को चाहिँ तपाईँ जुन भन्नुभयो प्रेसिडेन्ट सिस्टममा जाँदा के हुन्छ, नेपालीको मनस्थिति के छ भनेदेखि जहिले पनि हामी एउटा स्ट्रङ व्यक्तिले हामीले राज्य गर्यो जहिले पनि, र त्यो स्ट्रङ व्यक्ति हामी शक्तिको पुजारी हौँ।
जहिले पनि।
स्ट्रङ व्यक्ति हो, ओली स्ट्रङ थिए, तर ओलीले पार्लियामेन्टमा त खुम्चाएको छ नेचुरली। तर शक्तिशाली व्यक्ति आइदियो भने चेक एन्ड ब्यालेन्स गरियो भने उसले खालि एउटा सानो पकेट, म यो एउटा इलेक्टेड भएको थिएँ, म त्यहाँ गर्छु, यहाँ गुन्डा पाल्छु, त्यहाँ बुथ क्याप्चर गर्छु भन्न पाएन। उसले सबै देश हेर्न पर्ने भयो, उसलाई त देशव्यापी चुनिया छ। दोस्रो कुरा उसलाई चेक एन्ड ब्यालेन्स छ, पार्लियामेन्टले गरिहाल्छ। त्यो आज हामीले हेर्नुहोस् कुनै पनि सिस्टम चलेको छैन, तर अब यो त चल्दै चलेन, अब हामी अर्कोमा जानैपर्छ, ट्राई त गर्नै पर्यो, उपाय छैन।
तर यो अहिले जुन व्यवस्थापन गरिँदैछ नि अनुसन्धान विभागदेखि लिएर अहिले आएको नयाँ विधेयकसम्म पनि डाक्टर साहब, यो चाहिँ हरेक व्यक्तिलाई चेक गर्न सकिने, यो त खतरनाक छ नि।
यो खतरनाक छ, यो खतरनाक छ, यो एकदम खतरनाक कुरा हो। यस्तो विधेयक आउन हुँदैन। तर यस्तो विधेयक ल्याउने हो भनेदेखि प्रष्ट रूपमा जनतामा यो कुरा ल्याएर जनतासँग सोधपुछ नगरिकन ल्याउनु हुँदैन। यो खालि पार्लियामेन्टले पास गर्ने, पोलिटिकल पार्टी 2/3 मत पास, यस्तो किसिमको कुरा गरेपछि त कम्युनिजममा गयो। र यो डरलाग्दो कुरा कहाँ भइदियो भनेदेखि कम्युनिस्ट पार्टीले अहिले के भनेको म्यानिफेस्टो भनेदेखि हामी आखिरमा चाहिँ कम्युनिजम नै जाने भनेर उनीहरूले भने,
साम्यवादमा जाने भन्यो।
कम्युनिजममै जाने भनेर भने। अब कम्युनिजम भने कुन खालको कम्युनिजम? चाइनाको जस्तो बाहिर कम्युनिस्ट भित्र क्यापिटलिस्ट हो कि, भियतनामको जस्तो कम्युनिस्ट हो कि, नर्थ कोरियाको जस्तो कडा कम्युनिस्ट हो कि भने हामी बुझ्नु पऱ्यो नि त्यो उनीहरू कुन चाहिँ कम्युनिजम आयो। तर यो सङ्केत के दियो भने यो त कतै नर्थ कोरियन टाइपको कम्युनिजम जान खोज्या हो कि भनेर यो सङ्केत दियो। यो कुरा बिल्कुलै गलत छ। तर ल्याउने हो भनेदेखि कुन कुन कुरामा ल्याउने हो सबै प्रश्न गरेर जनतामा फ्याँकेर जनताको राय नलिकन हुँदैन। खालि पार्लियामेन्टमा बसेर मात्रै यो कुरा गर्नु हुँदैन।
फोन ट्यापिङ गर्न, तपाईँको फोन ट्यापिङ गर्न मिल्छ कि मिल्दैन? यो वैयक्तिक स्वतन्त्रताको हनन हो कि यो राज्यलाई यति अधिकार रहन्छ?
फोन ट्यापिङ त अहिले मात्रै होइन, फोन ट्यापिङ पहिले पनि गरेका छन्, अनेक सरकारले गरेका छन्। यो चाहिँ मैले आफू पनि भोगिसकेँ। एक जमानामा इन्डियन एम्बेसीसँग कन्ट्याक्ट गर्दाखेरि राजाको टाइममा, पञ्चायत टाइममा इन्डियन एम्बेसीले मलाई, त्यो बेलाको इन्डियन एम्बेसीले मलाई भन्छ, doctor don't ring me because your phone and my phones have been tapped भनेर मलाई भनेको छ। त्यो जमानाको इन्डियन एम्बेसीले जब कि चाहिँ नाकाबन्दी भएको थियो 46 सालको अलि 45 सालतिर मलाई भनेको छ।
45 सालको अन्त्य
फोन ट्यापिङ यहाँ चलनै हो। अब यो कुरा बाहिर उजागर गरे, तर फोन ट्यापिङ गर्ने चाहिँ नि कारण हुनुपर्छ। संसारभरि फोन ट्यापिङ गर्न पाइन्छ, कारण हुनुपर्छ।
कानुन नै बनाएर अनुसन्धान विभागलाई यसको अधिकार दिनु भनेको त
यसो संसारमा छ, संसारभरि छ, जतिसुकै विकसित मुलुकहरूमा पनि यो फोन ट्यापिङ गर्ने अधिकार छ, कानुन छ, तर इनफ कारण देखाएर कोर्टबाट पास गराएर त्यो लिन सक्नुपर्छ। त्यसै सरकारले गर्छु भन्दा गर्न पाइँदैन
त्यो त अहिले पनि छ नि डाक्टर साहब। त्यो त जस्तो कोर्टबाट चाहिँ इनफ कारण देखाएर ल कोर्टले चाहिँ ल फलानुलाई फलानुको बारेमा अनुसन्धान गर्नु भनेपछि बल पाइन्छ, त्यो त अहिले पनि नै छ।
हो,
तर अबको व्यवस्थापनले त त्योभन्दा पृथक सरकार
त्यो चाहिँ गर्न पाइन्न। अहिले जे छ कानुन कोर्टबाट गरेर मात्रै गर्न पाइनुहुन्छ, त्यो संसारभरि नै छ। फोन ट्यापिङ गर्न कुनै कुनै अवस्था नगरी पनि हुँदैन। हेर्नुहोस्, यो पनि पक्का छ। सरकार चलाउने मान्छे यो कुरा बुझ्छ, हामी नबुझौँला, सरकार चलाउने बुझ्छ, तर पर्याप्त मात्रामा चाहिँ उसलाई चाहिँ त्यो ऊ हुनुपर्छ, त्यो रिजन हुनुपर्छ, पर्याप्त मात्रामा रिजन हुनुपर्छ र त्यो कोर्टले उसलाई त्यो या म्याजिस्ट्रेट भन्नु या कोर्टले त्यसलाई पर्मिसन दिनुपर्छ, अनुमति दिनुपर्छ।
अनुमति दिनुपर्छ उसलाई, नत्र मतलब यो चाहिँ अलिकति चाहिँ जस्तो सरकारलाई जुन आरोप लागिराखेको छ नि, यो चाहिँ अलिकति अधिनायकवादी पथमा, अलिकति पावरको केन्द्रीकरणको पथमा गइराखेको छ भन्ने र उसले ल्याइरहेको विधेयकहरूलाई हेर्दाखेरि हो कि क्या हो भन्ने ठाउँमा पुग्यो।
हो हो, यो हो। किनभने उनको अस्तिको म्यानिफेस्टो हेर्दाखेरि, यो हेर्दाखेरि कहीँ यो दुई धार चाहिँ एउटैमा मिलिने पो गएको हो कि यतातिर यस्तो ल्याउने, यतातिर कम्युनिजममै हामी अल्टिमेटली कम्युनिजम हाम्रो बाटो हो भनेर भन्नु जो भनिएको छ नि, सोसियलिजम भनेको छैन, कम्युनिजम भनेको छ।
कम्युनिजमले भनेको
त्यसैले त्यो चाहिँ अलिक खतरनाक चाहिँ भइसक्यो यहाँ हेर्नुहोस्। अब यसमा के गर्ने, हामी चाहिँ अपोजिसनै छैन। त्यो अपोजिसन भए पो हुन्थ्यो त। अपोजिसन भनेको देख्यो टाउको फोराफोर गरेर त देउवा आफै, अनि अपोजिसन नभएपछि अब जनता सडकमा उत्रेर हरेकचोटि सक्दैन हेर्नु।
आफै आफै
अब जनताले सडकमा उत्रेर के भन्ने अहिले, हो यो विधेयक ल्याउनु हुँदैन भने कसले भन्ने, जबकि यहाँ कुनैको बेलामा ल्याउनु पनि पर्छ, मलाई पनि थाहा छ। तर यो अवस्थामा त त्यो त अपोजिसनले पो गर्नु हुन त कङ्ग्रेसले दिएको छ विज्ञप्ति, अब कङ्ग्रेस विज्ञप्तिमा सीमित भइसक्यो। कङ्ग्रेस पार्टी आजको दिनमा विज्ञप्तिमै सीमित भइसकेको छ। अब त्यसले कुनै दम छैन, उसले के गर्न सक्ने अवस्थामा, त्यसैले
अब अपोजिसनले रोक्न सकेन भनेदेखि त यो विधेयक यस्ता खालका विधेयक र यस्ता खालका मूल कुरा त सोच भनौँ न सक्दैन।
रोक्न सक्दैन, रोक्न सक्दैन, रोक्न उही पार्टी अहिले जुन सत्ताधारी पार्टी छन् तिनभित्रकै नेताहरूमा चेतन छ भने उनीहरू जुन अहिले सब सधैँ ओलीलाई गाली गरिरहेछ नि, सधैँ ओलीलाई जुन गाली गरिरहेछन् त्यो गर्नु सट्टा यो चाहिँ रोक है, यो हुँदैन भनेर त्यो गर्ने खालको कोही नेता त्यहाँ छन् भने तिनीहरूले गर्न सक्छन्, अपोजिसन गर्न सक्दैन। या जनता उत्रिनु पर्यो, जनता उत्रिँदैन यसको लागि।
गुठी विधेयकमा त उत्रिएका थिए नि, अब त्यो त्यतिकै ब्रोडर भयो भने एउटा
त्यहाँ त गुठी भने पर्सनल इन्ट्रेस्ट पर्यो, यसमा पर्सनल इन्ट्रेस्ट हेर्नु, जब पर्सनल लिपुलेखको त्यही त हो नि, पर्सनल इन्ट्रेस्ट नपरे कसो बस्दै भएन कुरा नि। पर्सनल इन्ट्रेस्ट मेरो जग्गा भए पो म गर्छु त, लिपुलेख कहाँ छ त्यता हो, अलिकति हल्ला खल्ला गर्ने मात्रै हो, त्यहाँबाट सेलाउँछ, कुरा त्यही हो।
सिम्पल हल्ला मात्रै हो त्यो।
तर मेरो जग्गा भयो भने त फेरि म तातेर आउँछु नि त, त्यो निजी स्वार्थले हामीलाई खान्छ। तर लिपुलेख हो अथवा भन्नुपर्छ, यो हाम्रो मुलुक हो, सबै त भन्नुपर्छ।
अनि यही अवस्थामा रहन्छ त डाक्टर साहब, यसै गरी रहिरहन्छ त। तपाईँ हामी कुराकानी गरिरहने, निराशा चाहिँ व्यक्त गर्नेले निराशा व्यक्त गरिरहने, आक्रोश व्यक्त गर्ने आक्रोश व्यक्त गरिरहने।
यसै गरी रहिरहन्छ, यसै गरी रहिरहन्छ। हामीले माओवादीको टाइममा यस्तै होला भनेर चाहिँ माओवादीलाई समर्थन पनि दिएका थियौँ, तर त्यहाँ पनि भएन, त्यत्रो जनयुद्धबाट पनि भएन। अब चाहिँ नि हामीले धेरै आशा गर्ने ठाउँ छैन। एउटा चाहिँ दुई तिहाई मतको सरकारले गर्ला भनेको ऊ त झन् झन् यतातिर ढल्कै छ, झन् झन् कम्युनिजमतिर पो जान आँट्यो यो त, इन्स्टेड अफ प्रगति।
त्यो दुई तिहाईको सरकार अहिले के भन्दैछ भने कर्मचारी तन्त्रले काम गर्न दिएन भन्दैछ।
त्यो त भन्नु त बेकार कुरा। कर्मचारी तन्त्र उसलाई खुवाएको छ, पोषण गर्ने नै कर्मचारी तन्त्रले हो। म त भन्ने तल टिप्पणी उठाउँदेखि चाहिँ नि यहाँ सेटिङ हुन्छ पैसाको। सो कर्मचारी तन्त्रले चाहिँ नि काम गर्न नदिए होइन, पैसा चाहिँ खुवाएको छ।
अब पैसा नपाइकन उनीहरू पनि पैसा नखाइकन गर्नेवाला छैनन्। सो भ्रष्टाचार, सो कर्मचारी तन्त्रले त त्यो त राज्य मैले गर्छु भने त कर्मचारीले गर्नु सक्नुपर्छ नि त।
त्यो अहिले सरकारले चाहिँ
कसरी गर्न सक्छ? गर्न सक्दैन कि तीबाट त खान्छन् उनीहरू।
पोलिटिकल लिडरसिपले अनि कर्मचारी तन्त्रलाई दोष लगाउन मिल्छ डाक्टर साहब?
कसरी गर्छन्? कसरी गर्छन्? कर्मचारीले उनीहरूलाई खुवाइरहेका छन्, जो पदमा पुग्छ त कर्मचारीले खुवाइरहेका छन् उनीहरूलाई। तलदेखि माथिसम्म सेटिङ हुन्छ। तपाईँले एउटा तल्लो चाहिँ ट्राफिकले चाहिँ कुनै बिल चिट काट्यो भनेदेखि त्यो पैसा कहाँ कहाँ जान्छ? दर्ता भएको पैसा एक ठाउँमा जाला, नगरेर पैसा कहाँ जान्छ त भनेदेखि सेटिङ चाहिँ तलदेखि माथिसम्म
भनेको ट्राफिकको खल्तीमा मात्रै बस्ने चिज होइन त्यो माथिसम्म जान्छ।
कहाँ हुन्थ्यो, सबैतिर जान्छ।
अहिले डाक्टर साहबले अनन्त छ होइन त्यो।
अनि यो त भएन, माथि पनि टुप्पो पनि थाहा छैन, तल ऊ पनि जरा पनि कहाँसम्म पुगेको थाहा छैन। तर यो हो कि चाहिँ नि it's really really terrible
अब भ्रष्टाचारमा चुर्लुमा डुबेको मुलुक, निराशा पनि फैलिँदै गरेकोमा अब तपाईँले अघि भन्नुभयो नि यो भ्रष्टाचार गर्नलाई त मृत्युदण्ड दिनुपर्छ भनेर, अब
एब्सोल्युटली. म त भन्छु प्रेसिडेन्सियल सिस्टम ल्याएर चाहिँ नि चाइनाको जस्तो गरेको चाहिँ नि मृत्युदण्डसम्म नगइकन यो चाहिँ नि निवारण हुँदैन।
व्यवस्था पनि चाइनाको जस्तै ल्याउनु डाक्टर साहब।
नै अमेरिका के प्रेसिडेन्ट सिस्टममा चाहिँ कम्युनिजम हो त होइन नि भनेदेखि अमेरिकन सिस्टम जस्तो ल्याउँ। तर हामी हेर्नुहोस्, हामी सधैँ ट्रायलमा भन्दाखेरि चाहिँ नि हामी शिशु अवस्थामा छौँ, पार्लियामेन्ट्री डेमोक्रेसी के को शिशु 7 सालदेखि आइरहेको छ, बिचबिचमा अलिकति तोडफोड भएको मात्रै हो। तर अमेरिकन सिस्टम त प्रेसिडेन्सी हो नि त, त्यो कम्युनिजम होइन नि त।
अब हामी त्यसपछि अमेरिकन सिस्टममै जाने।
हामी जानुपर्छ प्रेसिडेन्सियल सिस्टममा जाउँ या प्रधानमन्त्री देशव्यापी चुनिएकोमा जाउँ, एक्जिक्युटिभ प्रधानमन्त्री बनाउँ, जसलाई चाहिँ नि खुट्टा तान्दै तान्दै जुन अहिले ओलीलाई पनि 2/3 ओलीलाई त खुट्टा तानिराखेको छ भनेदेखि अरू प्रधानमन्त्रीको के अवस्था होला भन्नुहोस् त नेक्स्ट पार्लियामेन्टमा, त्यो बुझ्नुहोस् न। त्यो पद आजसम्म प्रधानमन्त्री के भएको छ? कहिले गिरिजाले सूर्यबहादुर थापा तान्ने, कहिले सूर्यबहादुर थापा गिरिजाले तान्ने, कहिले भट्टराईजीलाई गिरिजाले तान्ने, त्यही नै हो। कति दिन चल्ने यसरी?
अहिले ओलीजीको खुट्टा कसले तानिराखेको छ?
ए बाबा, ओलीजीको भित्र त अहिले जसले पनि तानिरहेको छ नि, देख्नु भएन। अब माधव नेपाल उहाँ कुर्लिन्छन्, झलनाथ उता कुर्लिन्छन्, यो कुर्लिया मतलब के त? तैँले काम गरिनस्, तिमीले पनि के काम गर्यौ तिम्रो टाइममा पनि? अहिले रोगी ओलीलाई मात्रै भनेर त भएन नि। तर ओली म भन्छु है, जतिसुकै भने पनि ओलीले प्रयास गरेछन्, भ्रष्टाचार उनले औँलाएका हुन्, तर भगवान् विष्णु आएर पनि त्यो भ्रष्टाचार निवारण गर्न सक्दैन। भ्रष्टाचार निवारण नगरिकन यहाँ के पनि हुन सक्दैन र त्यो माथिदेखि तलसम्म पुगेको छ, चुर्लुमा डुबेको छ। त्यसको लागि एउटा स्ट्रङ माने चुनिएको व्यक्ति आउनु पर्यो जसले चाहिँ नि मृत्युदण्डसम्म दिन सक्ने अवस्था आयो भनेदेखि र कसै कसै यसको लागि मृत्युदण्ड पाएको अनुभव गर्न पाइयो भनेदेखि अनि सायद यो कमी हुन सक्ला, नत्र भने सक्दैन।
डाक्टर साहब तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, thank you.
आदरणीय दर्शकवृन्द तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गरेँ डाक्टर सुन्दरमणि दीक्षितसँग। उहाँसँगको कुराकानीहरूलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।